एउटै हाँगामा यस्तो। आमाको भारी त्यहाँ छ, कान्छीको भारी यहाँ, मेरो भारी। यसपालि चाहिँ 40-50 हजार त साट्नुपर्ने। अस्ति बगले च्याउ यतिको चाहिँ बनायौँ। यतिकोमा त मजाले मान्छे हिँड्नु पनि डराउनु पर्दैन। हेलो साथीहरू, नमस्ते, सेवारो। तपाईँहरूलाई फेरि पनि मेरो अर्को न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै आजको मेरो भिडियो भ्लग मैले स्टार्ट गरिसकेको छु। म चाहिँ तपाईँहरूको सुस्मिता सावा चेम्जोङ। सो साथीहरू, आज पनि म, आमा, कान्छी तिनजना भएर आज चाहिँ हामी बेसीबारी तल्लो बारी जाँदैछौँ साथीहरू। हामी चाहिँ किन गएको भने अस्ति तपाईँहरूलाई मैले सुँगुर देखाएँ नि, त्यो सुँगुरलाई अब चारो दिनै चाहिने भयो, त्यही भएर घरबारीमा चारो सकेर हामी चाहिँ अहिले बेसीबारी जाँदैछौँ। बेसीबारीमा चाहिँ अब राँगाहरू मात्रै छ नि त, अनि त्यहाँ चाहिँ घाँस, अब राँगाले त घाँस मात्रै खान्छ, त्यही भएर बिचबिचमा पलाएको घाँसहरू चाहिँ चारो हुन्छ, राम्रो चारो हुन्छ। इलामे झारहरू त्यस्तै के के भन्छ, लट्टेहरू छ। त्यही भएर आमा, म, कान्छी तिनजना भएर चाहिँ तल बेसीबारी जाँदैछौँ साथीहरू। त 2-3 दिन भयो, 2 दिनभन्दा पनि निकै दिन भयो, मौसम चाहिँ एकदम राम्रो, घाम लाग्ने। तर बेसीबारी त्यस्तो गर्मी हुन्छ नि साथीहरू, त्यहाँ चाहिँ बेसी नै, अब बेसीबारी बेसी नै पर्छ, यहाँ चाहिँ लेखै पर्छ र ठिकठिकै हुन्छ यहाँको मौसम चाहिँ। घामै लाग्दा पनि तल चाहिँ घुमुक्क हुन्छ कि गर्मी पनि हुन्छ। अनि अहिले ठ्याक्कै 12 बजेको छ, ठ्याक्कै नभनौँ, 12 बज्नु लागेको छ। 12-1 बजेको घाम फेरि त्यस्तै हो। सो हामी चाहिँ अब यस्तै घामै लागे पनि अब भरे घरमा काम पनि छ अरू अरू, त्यही भएर म, आमा, कान्छी तिनजना भएर चाहिँ टाढोको बाटो, त्यही भएर तिनजनाले लिएर आऊँ न भनेर चाहिँ हामी चाहिँ खानासाना खाएर एकछिन आराम गरेर यस्तो टन्टलापुरो घाममा पनि हामी चाहिँ बेसीबारी जाँदैछौँ। माथि आमा कान्छी चाहिँ माथि नै आउँदै हुनुहुन्छ, म चाहिँ यहाँ अगाडि अगाडि जाँदैछु साथीहरू। यहाँनिर पहिलाको भिडियोमा मैले बनाएको थिएँ नि, यहाँनिर बगले, यो चाहिँ बगले बर भन्छ। यहाँ चाहिँ कस्तो हुन्छ भने अब यहाँनिर राजा रानीतिर लिम्बूहरू धेरै छ नि त, अनि बिहे हुँदाखेरि चाहिँ यहाँ बेहुला बेहुलीलाई सिन्दुर पोते, वरमाला साटासाट, औँठी साटासाट गर्ने ठाउँ चाहिँ यही हो। हाम्रो बिहेमा नि यहीँ भएको थियो, कान्छीहरूको बिहेमा पनि यहीँ भएको छ। अब मेरो बिहे बेला त अब मेरो भिडियो स्टार्ट त्यस्तो सुरु गरेको थिइनँ। मेरो बिहेमा चाहिँ मैले मेरो भिडियोहरू लाउनु पाइनँ, मैले चाहिँ कान्छीको बिहेमा खिचेर लगाइदिएको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ, यो ठुल्ठुलो चाहिँ बरको बोट भयो, अनि यो जुन छ यो चाहिँ पिपलको बोट हो। बर र पिपलको बोटमा आएर होइन आमा च्याउ, यो च्याउ देखेरै आएको म यता। लु, हिजो थिएन म यहाँ चाहिँ कस्तो औँसी पुर्ने बेला अनि के अरे आमा सङ्क्रान्ति बसन्त बेला होइन पलाउँछ भन्थ्यो। अनि हिजो कि आज पो पुर्ने?
हिजो पुर्ने।
हिजो पुर्ने थियो। हिजो म आएको पलाएकै थिएन, आज त पलाइरहेको रहेछ साथीहरू। हेर्नुहोस् बगले च्याउ।
पाँचवटा मात्रै।
अस्ति त हामीले निकै खोजेर देखेर लगेको थियौँ, अहिले त त्यति नै रहेछ। ए, यो हामीले च्याउको डन्ठा कट्याएको ठाउँ हो यो, खोपुल्टो खोपुल्टो। यतातिर चाहिँ छैन रहेछ। कान्छी र मेरो चाहिँ बुट छ है साथीहरू, बुट। यसै यसमा अलिकति मिसाउँदा त
यसमा अलिक पाँचवटा जति निक्लियो नि फेरि यहाँ।
निकाल त कान्छी, निकाल त।
म त यसो जरै म त अलिक निकाल्नु
बिस्तारो तान त निस्किन्छ।
सट्टै तान्नु नि।
किरा पो लाग्नु थालेछ क्या।
हिजो आउँदा थिएन होइन?
चिप्लेन चिप्लेन। लु, वाउ, निक्ल्यो।
यो चाहिँ नि छोटो नि। साह्रै ठिक्क भएको रहेछ हौ यो त।
तिनीहरू चाहिँ
ए, किरा पो लागेको छैन आमा?
ए, यिनीहरू चाहिँ ठिक्कको छ।
यो चाहिँ के गर्नु?
हुन्छ होला।
अनि कति छिटो निक्लेको किरा लागेको।
हिजो थिएन, हिजो आयो तिमी? हिजो कि कहिले?
हिजो हामी तल्लो बारी घर चारो लिनु गएको होइन।
ए थिएन अन्त।
ऊ माथि पथरामा लुकाइराख्नु।
राखिराख।
यो हुन्छ त्यो।
डन्ठा हुन्छ त्यो माथिको फाल्दा डन्ठा हुन्छ।
त्यो पनि।
राखिराख्नु त्यहाँभित्र भित्तामा। कस्तो यो रातारात ठुलो हुन्छ होइन। हिजो हामी तल्लो बारी हिजो पनि गएको नि त, म र कान्छी तल्लो बारी। त्यतिखेर नि हेर्दै गएको थिएन, त्यतिखेर उम्रेकै थिएन। ऊ अहिले त त्यहाँ उम्रिवरी किरा पो लागेछ कुनै कुनैमा त। पाँचवटा मात्रै थियो। पोहोर साल हो धेरै भेटाएको। यहाँ चाहिँ सालै पछि पलाउँछ, त्यसै औँसी पूर्णिमा अनि सङ्क्रान्ति बसन्त बेला पलाउँछ भन्थ्यो। हिजो पूर्णे हिजो त थिएन, आज पलाएछ। हामी चाहिँ बेसीबारी जाँदैछौँ साथीहरू। हाम्रो चाहिँ बेसीबारी जाने बाटो यता माथि आउँदै हुनुहुन्छ। त्यो हामी चाहिँ यहाँ तल्लो बारी आइसक्यौँ। यो चाहिँ बुदुक जाने बाटो हो यता। अनि हामी चाहिँ यताबाट जान्छौँ हाम्रो बारी बेसी बारी। साथीहरू मौसम पनि कस्तो राम्रो अहिले, घाम डुबेर भन्दा नि बादलले छेकेर होला, शीतल शीतल राम्रो भइरहेछ। गोठको काललाई खोजेको छैन, माथिल्लो डिल सकेको। यहाँ चाहिँ हामी मकै नै छर्छौँ क्या, टाढो मेलो। अब त्यस्तो कोपीहरू सागसब्जीहरू लाउनु अब लिनु अब गाह्रो हुन्छ नि त टाढो मेलो। त्यही भएर हामी चाहिँ जहिले सालै पछि मकै नै छर्छौँ। अनि मकैहरूको बिचबिचमा फर्सीहरू बोडीहरू लाउँछौँ, कात्तिके बोडीहरू अनि तुने बोडीहरू लगाएको थियौँ। बोट त राम्रै थियो, अब पछि झारहरूले पुऱ्यो भने चाहिँ पोहोर साल पनि पलाएको त थियो, उम्रेको त थियो, तर राम्रै भएन, सप्रेन के। यसो एक दुई छाक खानु मात्रै भयो। अब यसपालि चाहिँ झारहरू काट्दै लाँदैछौँ, अब कस्तो हुन्छ पछि फलेपछि हेरौँला खाउँला। अनि हाम्रो चाहिँ यहाँ तल्लो बारीमा नस्पति बगान छ क्या साथीहरू। यो गाउँको भरिकै सबैभन्दा ठुलो नस्पति बगान चाहिँ हाम्रो नै होला साथीहरू। यहाँ कति बोट छ म त गनेको पनि छुइनँ, छ होला 25-30 बोट त। फल पनि त्यस्तै लागेको छ यसपालि त, असिनाहरू नपरेर पनि होला फल पनि त्यस्तै लागेको छ। घामले गर्दाखेरि त्यति देखिँदैन।
ठाउँमा राख्यौ।
हजुर यहाँनिर छ आरू, आरू मजाले पाकेको रहेछ।
भैँसीको झुसमा यसो गर्नुपर्छ।
दाँतमा ए आरू मजाले खाने बेला भएको रहेछ। यी फर्सीको बोटहरू चाहिँ यस्तो भएको रहेछ। अनि म चाहिँ अब तपाईँहरूलाई हाम्रो नस्पति बगान डुलाउँदैछु साथीहरू। नस्पति बगान मकै बारी नस्पति यस्तो फलेको छ नि साथीहरू यसपाल। हामी चाहिँ यो मान्छेहरूले चाहिँ थोरै थोरै भएको चाहिँ टिपेर बेच्दा रहेछ, हामी चाहिँ गाछी नै बेच्छौँ क्या। जे कुरा पनि बेच्ने मात्रै कुरा गर्नुहुन्छ भन्नुहुन्छ होला, अब यिनीहरूले के गर्नुहुन्छ होइन, यत्रो 25-30 बोट के गर्नु, खाएर पनि सकिँदैन, न कसैले बोकाएर सकिन्छ, अलिअलि भए पनि पैसा आउँछ। म तपाईँहरूलाई हाम्रो नस्पति फलेको देखाउँछु है साथीहरू। यसपालि त यस्तो फलेको छ नि, पोहोर त 20-22 हजारको मात्रै भएको थियो। अस्ति मान्छे हेर्न आउनुभएको थियो, तर कसरी भनेर चाहिँ फिक्स दाम लाउनु भएको छैन। र अहिले असारै छ, साउनतिर चाहिँ यसको फलहरू मजाले देखिन्छ अरे। त्यही भएर अस्ति चाहिँ हेरेर मात्रै जानुभएको छ, दाम यति यति भनेर चाहिँ फिक्स चाहिँ भएको छैन। अनि साथीहरू घामले गर्दाखेरि अनि एउटै हाँगामा यस्तो फलेको छ नस्पति, खाने बेला भएको छैन अहिले। अब पछि साउन अन्तिमतिर मकै भाट्ने बेला गर्मीमा चाहिँ खानुहुन्छ। हेर्नुहोस् साथीहरू, धेरै फलेर होला भुइँमै लरक्क परेछ। ए भुइँमै घिसिरहेछ धेरै फलेर। कति धेरै फलेको छ, फल कति धेरै लागेको छ। यो घामले गर्दाखेरि मजाले देखेको छैन कि कता फलेको छ नि नस्पति त। मकै चाहिँ फेरि छैन है घोगा, सबै थारा मात्रै छ, थारा मजाले नै देखिएन नस्पति। तल तल त्यहाँ एक बोट छ, यहाँ दुई बोट, तिन बोट, यो बिचबिचको यहाँ कहाँ पनि बाक्लो छ। अस्ति 9-10 बोट त अस्ति ढारेर अलिक खुल्ला पारेको छौँ। अब त्यति धेरै बाक्लो छ, कति धेरै फलेको छ। मासु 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 पनि छ होला 25 फिट बोट त मसिनो ठुलो गरेर। घरबारीमा पनि छ, तर घरबारीमा त्यति फलेन यसपाल। यहाँ बेसी बारीमा चाहिँ लट्टै फलेको छ। अनि आमा चाहिँ यहाँ चारो काट्दै हुनुहुन्छ, कान्छी पनि त्यहाँ काट्दैछिन् चारो। म चाहिँ यहाँ भिडियो बनाउँदै हिँड्दैछु।
म भारी पुऱ्याइदिन्छु, तपाईँ भिडियो बनाइराख्नु ल।
ओके, म चाहिँ भिडियो बनाइराख्नु अरे, कान्छीले मेरो भारी पुऱ्याइदिन्छ अरे।
म भारी पुऱ्याइदिन्छु।
यति माया, यति माया,
म कम्ता माया गर्छु त। थाहै छैन,
यति माया नगर्ने हुँदैन।
थाहै छैन।
कस्तो नदेखेको?
माया के हो भन्ने कुरा मबाट सिक्नुहोस्।
ए
हजुरले मलाई हेरेर जान्नुहोस्।
ओके, मकै नै छैन हौ, फला लागेको छैन। कान्छी घाँस ए चारो काट्दैछिन्।
यो है चारो यस्तो खान्छ है हाम्रोतिर होइन, मान्छेहरूले त अरूतिर त यस्तो पकाउँदैन होला नि।
यस्तो चारो सुँगुर पाल्ने जति चाहिँ सबैलाई थाहा नै छ होला यो चारो राम्रो हुन्छ भनेर। र अब चाहिँ म पनि कान्छीले मेरो भारी पुऱ्याइदिँदैन, मलाई थाहा छ, भनेको मात्रै हो। अब म आफ्नो भारी आफै काट्नु हो, पुर्याउनु हो। घाम फेरि यस्तो लाग्छ यो बेसी बारीमा, घाम त जता पनि लाग्छ कि, तर यो अलिक गहिरो परेर होला हावा नै आउँदैन कि। गाह्रो छ साथीहरू, गाह्रो छ। यहाँ पनि फलेको छ नस्पति लट्टै। ल साथीहरू, हाम्रो चाहिँ भारी पुगिसकेको छ। मेरो चाहिँ पर छ, मैले यहाँ तल्लो काल्लामा काटेको, आमा र कान्छीले चाहिँ माथिल्लो काल्लामा काट्दै हुनुहुन्छ। भारी पुगिसक्यो अरे, मेरो पनि पुग्यो। अब यहाँ थोरै छ लाउनु बाँकी छ। अनि म चाहिँ फेरि अब घर जाने बेलामा तपाईँहरूलाई नस्पति देखाउनु मलाई। यो चाहिँ अर्कै बोटमा आएको छु। अनि यता चाहिँ हाम्रो बारी हो। अनि यो जुन सिस्नोहरू के छ नि त्यहाँबाट यता चाहिँ बुदुकको बोजूहरूको हो क्या। तर अनि यस्तो छ हाम्रो बोट यहाँ छ नि त, तर फल चाहिँ यताबाट गएर यता तल्लो तल्लो बारीतिर नुहाइएको छ क्या। यस्तो फलेको छ, त्यही भएर पनि होला कति साह्रो नुहाइरहेको छ है। नस्पति यसपालि चाहिँ फल चाहिँ लागेको हो। यसपालि चाहिँ 40-50 हजार त साट्नुपर्ने। अस्ति नै भाउ त हेर्नु चाहिँ आउनुभएको थियो, तर यति भाउ भनेर चाहिँ काट्नु भएको छैन कि, भाउ काट्नु भएको छैन। अब आउनुहुन्छ होला अलिक दिन पछाडि। यस्तो लट्टै फलेको छ साथीहरू, खाने बेला अलिक भएको छैन। यो अब पछि मकै यस्तो हरियो छ नि त, कुनैमा सुतलै लागेको छैन। पछि अब साउन अन्तिमतिर भाँच्ने बेला हुन्छ, त्यतिखेर चाहिँ खाने बेला हुन्छ मकै भाँच्दै। गर्मीमा, गर्मी त यस्तो छ नि, त्यही भएर म चाहिँ शीतल शीतलमा काट्दै आएको, मकैको पत्ताले सबै कोरेर। अब चाहिँ हामी घर जाने साथीहरू, 12 बजे आएको, 1:30 हुन लाग्यो। ल अब हामी चाहिँ घर जान्छौँ। हामी चाहिँ यहाँ आइपुग्यौँ गोठमा साथीहरू। आमाको भारी त्यहाँ छ, कान्छीको भारी यहाँ, मेरो भारी यता। यस्तो गर्मी छ नि।
मऱ्यो हौ।
यहाँ अघि हामीले चाहिँ पानी लिएको थियौँ, अनि कान्छी त्यहाँ पानी लिनु जाँदैछ। यहाँ राँगाहरू, कस्तो शीतल हावा छ होला। मिरिन्डा, सेतो मिरिन्डा आमा।
खानु छैन त्यसो।
हामी चाहिँ घर आइपुग्यौँ। पछि अलिक परतिर पसिना हेर्नुहोस्, उफ, गर्मीले सबै लत्रकै दिनभरि चारो आयो। उफ, यो गुम्बुट पनि म फालिदिन्छु। उफ, च्याउ इस। उफ, गर्मी भएर। साथीहरू हामी चाहिँ बेसी बाहिरबाट अघि नै आइसकेको, अनि अहिले चाहिँ हामी म अनि कान्छी दुईजना भएर चाहिँ यहाँ बाटोमा घाँस काट्नु जाँदैछौँ। अस्तिको भिडियोमा पनि तपाईँहरूले देख्नुभयो होला, बाटो चाहिँ एकदम झोड भएको छ, मान्छे नै नहिँड्ने जस्तो भएको छ। त्यही भएर आज चाहिँ हामी त्यहाँ गाडीहरू कुदाउनु अप्ठ्यारो हुने भयो नि त, अनि त्यही भएर आज चाहिँ हामी दुईजना कान्छी र म भएर चाहिँ त्यहाँ घाँस काट्नु भनेर हामी दुईजना जाँदैछौँ। अघि सुँगुरको लागि चारो सारो काट्यौँ। अब घरमा त बाख्रा मात्रै छ नि त, राँगा चाहिँ तल्लो बारीमा छ, बुवाले हेरिहाल्नुहुन्छ राँगा त। अनि हामी चाहिँ यहाँ बाख्रालाई घाँस पनि हुने अनि बाटो पनि सफा हुने भनेर हामी चाहिँ यहाँ घाँस काट्नु जाँदैछौँ। साथीहरू हामीले चाहिँ देख्न सक्नुहुन्छ है, बाटो चाहिँ एकदम क्लिन चाहिँ भएको छैन, यता चाहिँ अलिकति बाँकी रहेको छ, अनि त्यहाँ पर थोरै पनि बाँकी रहेको छ। तर हामीले यत्तिको चाहिँ बनायौँ, यतिकोमा त मजाले मान्छे हिँड्नु पनि डराउनु पर्दैन, गाडी पनि मजाले कुद्छ। अनि अब चाहिँ रात पनि पर्नु लाग्यो, 6:30 हुनु लागिसक्यो। तर अहिले दिन लामो भएर होला यो घाम यत्तिकै उज्यालो छ, तर टाइम चाहिँ 6:30 भइसकेको छ। कान्छी यहाँ भारी घाँस पनि निस्क्यो, बाटो पनि सफा भयो। अब कान्छी र म चाहिँ जाने हो। अब घरमा गएर खाना सब्जीहरू बनाउनु पर्ने छ, बस्नु भयो के कसो हेर्नु पर्यो नि त। लु अब अलिक यो सबै सकिन्जेल काट्नु त भ्याइन्थ्यो, अब घरमा पनि गर्नुपर्छ। अनि त्यही भएर यहाँ बाँकी रह्यो। मेरो भारी चाहिँ लु लु लु, मेरो भारी चाहिँ त्यहाँ छ भित्तामा, कान्छी चाहिँ यहाँ कस्दै छिन् भारी। र अब आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। ए तल्लो बारीमा चाहिँ लट्टै फलेको थियो, ए यहाँ त छैन, घरबारीमा त छैन, बोटहरू छ घरबारीमा 6-7 बोट छ होला, तर यसो फलेन। ए यो नयाँ बोटमा एउटा फलेछ, अब त छैन खासै, एउटा त्यहाँ माथि त छैन होला, यहाँ पर पनि छैन।
माथिल्लो त एउटा पनि छैन होला। छैन, त्यो घाँस फल्यो।
यसपालि खोइ यता माथि त फलेन फेरि, तर बेसीमा चाहिँ कम्ता लट्टै फलेको छैन। ल अब मेरो भिडियो चाहिँ यही नै गर्छु। सबैजनाले माया गर्नुहोला, सपोर्ट गर्नुहोला भन्दै अब म बिदा लिन्छु। बाई बाई साथीहरू।